Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निकै चर्चामा रहेको मिडिया काउन्सिल सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक अगाडि बढाउने विषयमा सोमबार सहमति जुटेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकक्ष सिंहदरबारमा भएको उक्त छलफलमा उक्त विधेयक छिट्टै सदनमा अगाडि बढाउन सहमति जुटेको हो। साथै त्यसका लागि सबै दलसँग सहमति जुटाउने विषयमा पनि छलफल भएको बताइएको छ। उक्त छलफलमा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाल, सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटा, राष्ट्रिय सभामा सत्ता पक्षका प्रमुख सचेतक खिमलाल भट्टराई, सांसद दीननाथ शर्मा, विपक्षी दलका प्रमुख सचेतक सुरेन्द्र राज पाण्डे, विपक्षी दलका सचेतक सरिता परसाई, समाजवादी पार्टीका नेता प्रमिला कुमारी र पत्रकार महासंघका प्रतिनिधि सहभागी हुनुहुन्थ्यो। यसअघि प्रस्तावित मसौदामा वर्तमान प्रेस काउन्सिललाई सरकार नियन्त्रित बनाउन र दण्ड जरिवानाको प्रावधान राखेर प्रेसमाथि नियन्त्रण गर्न खोजिएको भन्दै चौतर्फी विरोध भएपछि उक्त विधेयक अहिलेसम्म टेबुल हुन सकेको थिएन। राष्ट्रिय सभामा दर्ता भएको उक्त विधेयकको विरोधमा नेपाल पत्रकार महासंघ लगायतका केही सरकारवाला संस्थाहरूले आन्दोलनमा उत्रिएपछि सरकारले त्यसलाई स्थगित गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि उक्त विधेयकमा राखिएका कतिपय प्रावधानप्रति आपत्ति जनाउँदै संसद नै अवरुद्ध गरेपछि त्यसलाई अघि बढाउन सरकारलाई सकस परेको थियो। तर केही दिनअघि सरकार र महासंघबीच समस्या समाधान गरेर जाने सहमति भएपछि महासंघले आन्दोलन स्थगित गरेको थियो। यसैबीच सरकारका प्रवक्ता तथा एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले पत्रकार महासंघले अगाडि सारेका तीन बुँदे मागलाई सम्बोधन गर्न सरकार सकारात्मक भएको बताउँदै भन्नुभयो, छलफल सकारात्मक ढङ्गबाट अगाडि बढेको छ, अब विवाद गर्न आवश्यक छैन, जायज माग पूरा गर्न सरकार तयार छ। विपक्षी दलका प्रमुख सचेतक पाण्डेले आफ्नो दल र पत्रकार महासंघले उठाएको माग पूरा गर्न सञ्चार मन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएकाले छलफल सकारात्मक भएको बताउनुभयो। उहाँका अनुसार विधेयक टेबुल गर्नका लागि प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताबीच केही दिनभित्रै छलफल हुनेछ। प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताबीच सहमति जुटेपछि संशोधन गर्ने शर्तमा विधेयक टेबुल हुन सक्छ, उहाँले भन्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले मिडिया काउन्सिल विधेयक अगाडि बढाउने विषयमा सत्तापक्ष, प्रमुख प्रतिपक्ष र पत्रकार महासंघका प्रतिनिधिहरूबीच सकारात्मक छलफल भएको बताउनुभयो। उहाँले नेपाल भन्नुभयो, सञ्चार मन्त्रीले सकारात्मक प्रतिबद्धता जनाउनु भएको छ। सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका नेताहरूबीच प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग छलफलमा भएको विषय राख्नु भएको छ। अध्यक्ष तिमिल्सिनाले सहमति जुटाएर आउँदो बुधबार बस्ने बैठकमा विधेयक टेबुल गर्ने गृहकार्य अगाडि बढाएको बताउनुभयो।